आज चाहिँ हामी लोसारको क्रममा चाहिँ यो लोसार सुरु भयो। लोसारको क्रममा चाहिँ आज के अरे हाम्रो घोताने परिवारहरूले चाहिँ लाम्छाने परिवारहरूलाई चाहिँ खानपिन प्रोग्रामहरू यताउति भेटघाट प्रोग्राम चाहिँ गुरुङ डाँडामा चाहिँ गुम्बामा चाहिँ राखेको छ। त्यहाँ चाहिँ सहभागी हुन चाहिँ जान लाग्यो। त्यहाँ चाहिँ रमाइलो खानपिन, रमाइलो नाचगान के के हुन्छ हेरौँ। यो घर चाहिँ देखाउँला साथीहरूलाई। ल ल
ए बहिनी कहाँ हो?
ओ नमस्कार नमस्कार नमस्कार।
हार्दिक अनुरोध गर्दछु।
ए कसरी नमस्ते।
सम्पूर्णलाई म चाहिँ चेलीबेटी भात खुवाई कार्यक्रम अध्यक्षज्यू, चार भन्ज्याङ तमु समाजका अध्यक्ष मेरो प्रिय भाइ झपट गुरुङज्यू, अनि तुलसीपुर निवासी युकेबाट हालै पाल्नुभएका मेरो आदरणीय भेना पनि पर्नुहुन्छ, जेठानु पर्नुहुन्छ उहाँ। मेरो आदरणीय लोकराज गुरुङज्यू।
ल यहाँ साथी, यो मेरो आजी है, यो मेरो आजी हो, तर मसँग सँगै पढेको स्कुलको साथी हो।
क्लासमेट।
रोशन गुरुङ हुनुहुन्छ, मेरो साला हो रोशन गुरुङ, तुम्बाखालीको। उहाँले चाहिँ अब त्यो रिपोर्ट पठाउनु पर्छ फेरि। त्यसपछि जानकारी साथै तमु ल्होसारको 26 संस्कार तमु ल्होसारको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक शुभकामना।
ल म चाहिँ यहाँ नास्तामा चाहिँ खाएँ छिरेँ अब। ए बाबु ल हेलो ब्रो,
जानकारी
ल हुन्छ।
म हाम्रो गीतका यो प्रोग्रामको
ल म चाहिँ नास्ता खाऊँ। नास्तामा चाहिँ के के छ नास्तामा? नास्तामा के के छ सोध्नु?
नास्तामा तपाईँले जे खोज्नुहुन्छ त्यही छ।
Control. Control.
अनि यहाँकै खानपिनहरू के के?
ए
यही हो।
के बनाएको यो रोस्ट? नेपालमा रोस्ट, इन्डियामा फ्राई चिकन त्यस्तो भन्छन् यो इन्डियामा के अरे फ्राई चिकन,
के अरे फेरि भनौँ न।
इन्डियामा फ्राई चिकन, नेपालमा रोस्ट अरे। त्यो पनि आज हामी जस्तो म त पहिलो ठाउँ आएको गुरुङ डाँडा अरे यो हो, गुरुङ डाँडा भन्ने ठाउँमा आइएछ, चलाइएको छ, खरै गरिएको छ।
कहाँबाट आएको त? आएको चाहिँ कहाँबाट?
आएको चाहिँ हामी त उहाँ बनबेटिकादेखि, हामी बनबेटिकादेखि आएको। यो गुरुङ डाँडा भन्ने ठाउँमा कहाँ एकचोटि त को को हाम्रो यतातिरको पूजा बेला यहाँ उ गर्नुपर्छ भन्दा आउँछन् भन्थे, हामीलाई पनि जाऊँ भन्थे।
स्पेसल अर्डरमा आएको?
अब त्यस्तै समस्याले आउन पाइएन। आखिर रोइन्छ यो माथि, आज जान पाइयो छैन। अब माथि कस्तो छ यो बनाएपछि म जाने एकचोटि।
माथिलाई स्वर्गद्वारी भन्छ।
अब स्वर्गद्वार हो कि हर्गद्वार हो, अब देखियो छैन।
स्वर्गद्वारी बाटो त्यो माथि आएन, स्वर्गद्वारी बाटो त्यहाँबाट
अच्छा, अब गएपछि थाहा होला स्वर्गद्वारी गइन्छ कि अब।
जिउँदै त कहाँ लगिन्छ त्यहाँ? जिउँदै त कहाँ लगिन्छ र?
हो, अब जाने, जाने बाटो उताबाट छ नि, हो त्यताबाट जाने हो।
मरेपछि हो लगिन्छ त्यहाँ।
अनि त्यस्तै हो। अब कहानी त्यस्तै छ। अब खाना खाने, तपाईँले खाना हो कि नै?
भयो, अब भर्खर आएको। ल ल
पोलेकै छ तर मासु मलाई भुटेकै छु खानु।
प्रवचन गर्नुहोस्, व्यस्त हुनुहोस्।
यता बन्दै रहेछ के के किचन छ यो मासु छ पुरा। के के छ बनायो। रोशन। मासु मलाई नि हाल। उयो सानो भयो भयो, कति धेरै हाल्छ है, भयो क्या। मेरो बुहारी है यो।
पावन अवसरमा आज चेलीबेटी भेटघाट तथा भोज कार्यक्रमको आयोजना गरेका थियौँ र यसै क्रममा हाम्रा खैरनी, हाल खैरनी निवासी आउमो बेलबहादुर गुरुङ तथा दिदी लक्ष्मी गुरुङबाट हामीले पनि तपाईँहरूको परिवारलाई केही आर्थिक रकम सहयोग गर्छौँ भनेर हामीलाई जानकारी गराउनु भएको थियो र हामीले होइन हाम्रो अध्यक्षज्यू आशबहादुर गुरुङलाई आफ्नो सहयोग रकम हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आशबहादुर दाइ अगाडि आउनुहोस्। हो, पहिला पहिला हस्तान्तरण गर्नु न। ल, रकम हस्तान्तरण। ल, सबैले ताली बजाइदिनु होला। ल, धन्यवाद। हाम्रो श्री आशबहादुर गुरुङज्यूबाट उहाँ आउमुलाई खाता लगाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर सम्मान गरिदिनु होला। त्यसै गरी हो, त्यसै गरी हाम्रो दिदीलाई पनि खाता लगाएर सम्मान गरिदिनु होला र सम्पूर्णले ताली बजाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हो, र सहयोगी मनहरूलाई हामी फेरि पनि धन्यवाद दिँदै यो हस्तान्तरण कार्यक्रम सिद्ध्याउनुभन्दा पहिला हाम्रो आशबहादुर दाई अध्यक्षबाट पनि केही शब्द जाओस् भन्दै म उहाँलाई माइक हस्तान्तरण गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो कोने घोताने घुम्तीको सचिवज्यूलाई। आज हाम्रो दिदी भिनाजुले यो घोताने परिवारलाई पनि अलिकति मद्दत गर्छु भनेर चाहिँ कुरा राख्नुभयो, तर दिल त असाध्यै ठुलो रहेछ।
गाइज, हाम्रो गुरुङ समाजको चाहिँ एकदम एक्टिभ वुमन, सबभन्दा एक्टिभ है।
चिया बनाउने कि चिनी छ नि?
This is our चाहिँ भाइरल एक्टिभ वुमन।
सोल्टी
17 18वटा बोतल गयो क्या, 18 बोतल गयो, 17 बोतल गयो।
सोल्टी सोल्टी हामी लास्ट चाहिँ बसेर चाहिँ लास्ट यही मिल्यो। हामी चाहिँ यहाँबाट चाहिँ बन्द गरेर चाहिँ अब चाहिँ अर्को ब्लगमा भेटौँला है।
12वटा होइन एउटा।